एकदमै राम्रो भइरहेछ। लास्ट टुर्नामेन्ट हामीले नजिते पनि हामीले राम्रो टिमहरूलाई एउटा राम्रो फाइट दिएको थिए। जसरी क्यान पनि हाम्रो लागि स्टेप अप लिइरहेछ, त्यसले गर्दा अब हामीले पनि टुर्नामेन्ट्सहरू जितेर क्यानलाई पनि एउटा राम्रो त्यो वातावरण दिनेछौँ। म जुन लास्ट टुर्नामेन्टमा हेरेको थिएँ त्यसमा फिल्डिङ र फिटनेस एकदमै विक देखिरहेको थिएँ। हामीले यो पालि क्वालिफाई गराएर सिनियर दिदीहरूको पनि सपना पुरा गर्नेछौँ। जेनेरेसन जसरी अगाडि बढ्छ त्यसरी नै राम्रो राम्रो प्लेयर्सहरू आउँछ जस्तो लाग्छ मलाई। मलाई एकदमै राम्रो लाग्छ। म जतिखेर नि ग्राउन्डमा ब्याटिङ गर्न जान्छु, बलिङ गर्न जान्छु, बाहिरबाट नै एउटा सपोर्ट हुन्छ मेरो लागि, अनि त्यो नै मलाई एउटा कन्फिडेन्स दिन्छ। अब गरेर त चर्चा हुनुपर्छ नि, अब गरेको पनि त छु। जब हामीले 19मा वर्ल्ड कप खेलेर आएँ त्यसपछि म फर्स्ट डे I think मैले एक्सपेक्ट पनि गरेको थिएन कि यति फ्यान्सहरू आउँछन्, तर जब म ब्याटिङ गर्न आएँ, ओहो कति फ्यान्सहरू आएको छ। अब एज अ प्लेयर मैले जति गरेको छु त्यति नै पाइरहेको छु, तर मलाई लाग्छ कि अहिले धेरै गर्न बाँकी छ।
युगान्डामा यही विकबाट टुर्नामेन्ट सुरु हुँदैछ होइन, कस्तो छ तयारी?
एकदम राम्रो भइरहेछ, तयारी एकदमै राम्रो छ।
के छ हाम्रो लक्ष्य चाहिँ यो टुर्नामेन्टमा?
हाम्रो खासमा यो टुर्नामेन्ट जितेर मेन हामी ऱ्याङ्किङमा पनि माथि आउँछौँ, अनि साथै त्यो वर्ल्ड कप क्वालिफायर्सको लागि एउटा राम्रो प्रिपरेसन हुन्छ।
पछिल्लो समय नेपाली क्रिकेट व्यस्त छ नि होइन, वुमेन्स क्रिकेट हामीले तपाईँको एसिया कप खेल्यौँ होइन, अन्डर 19मा पनि हामीले चाहिँ वर्ल्ड कप खेल्यौँ, अनि केही समय अगाडि हामीले चाहिँ दुईवटा देश बलिया टोलीलाई बोलाएर चाहिँ नेदरल्यान्ड्स र थाइल्यान्डलाई बोलाएर नेपालमा सिरिज खेल्यौँ।
हजुर,
कस्तो छ नेपाली महिला टिमको माइन्डसेट अहिले?
अहिले एकदमै राम्रो भइरहेछ। लास्ट टुर्नामेन्ट हामीले नजिते पनि हामीले राम्रो टिमहरूलाई एउटा राम्रो फाइट दिएको थिए, त्यो पनि वुमेन्स क्रिकेटको लागि एउटा राम्रो कुरा हो। अनि साथै अहिले क्यान पनि हामीमाथि एकदमै बढी फोकस गर्नुभएको छ, त्यसको लागि पनि हामी एकदमै थ्याङ्कफुल छौँ क्यानको पनि। अनि साथै अब जसरी क्यान पनि हाम्रो लागि स्टेप अप लिइरहेछ, त्यसले गर्दा अब हामीले पनि टुर्नामेन्ट्सहरू जितेर क्यानलाई पनि एउटा राम्रो त्यो वातावरण दिनेछौँ।
जस्तो अब अहिलेसम्म हामीले सिनियर इन्टरनेसनलमा चाहिँ ट्रफी जित्न सकेका छैनौँ होइन, एउटा आशा चाहिँ पछिल्लो समय जुन रिदम समातिरहेको छ महिला क्रिकेटले, यो चाँडै तोडिएला भन्ने खालको अपेक्षा छ होइन।
हजुर। हजुर,
तपाईँले अहिले हेर्दाखेरि चाहिँ के समस्या देख्नुहुन्छ नेपाली महिला टिममा चाहिँ?
अहिले खासमा जुन लास्ट टुर्नामेन्टमा हेरेको थिएँ त्यसमा फिल्डिङ र फिटनेस एकदमै विक देखिरहेको थिएँ अरू टिमलाई कम्पेयर गर्दा। त्यही कमीहरूलाई सुधार्नको लागि यो क्याम्पहरूमा पनि कोचहरूले पनि एकदमै हाम्रो लागि फिल्डिङको वातावरण बनाइदिनु भयो। साथै फिल्डिङको फिटनेसको पनि हाम्रो लागि क्यानले यो पालि फिटनेस ट्रेनर पनि दिएको छ। त्यो पनि एउटा पोजिटिभ कुरा हो, किनकि पछिल्लो समयमा हाम्रो लागि फिटनेस ट्रेनर थिएन सिनियर टिमको लागि, अनि त्यो यो पालि क्यानले दिएको छ, त्यो पनि राम्रो छ।
जस्तो हामीले अहिले हाम्रो हेर्दाखेरि चाहिँ तपाईँको आफ्नो एक्सपिरियन्समा जुन लेभलमा हामीले खेलिरहेका छौँ नि होइन, तपाईँले वर्ल्ड स्टेजमा पनि खेल्नुभयो, बलिया टिमहरूसँग पनि खेलिरहनु भएको छ, जस्तो हाम्रो विकेस्ट पार्ट र स्ट्रङ पार्ट चाहिँ के जस्तो लाग्छ?
त्यही हाम्रो पहिला मलाई लाग्थ्यो कि हाम्रो ब्याटिङ पार्ट अलि विक थिए, तर लास्ट टुर्नामेन्ट हेर्दा हाम्रो त्यही त्यो फिल्डिङ पार्ट अलि बिग्रेको थिए। तर क्रिकेटमा हरेक दिन अब तिन पार्टमा राम्रो हुन सक्दैन, तर पछिल्लो टाइममा कम्पेयर गर्दा अहिले हाम्रो फिटनेस, फिल्डिङ, बलिङ, ब्याटिङ सबै एकदम राम्रो भएको छ। त्यही नै हाम्रो लागि एउटा पोजिटिभ कुरा छ। अनि सिक्ने कुरा कहिले पनि खतम हुँदैन मलाई जस्तो लाग्छ। त्यही अब राम्रो हामी सबैमा राम्रो छ, सबै फिल्डमा राम्रो छ, तर जति सिके पनि त्यति कम हुन्छ क्रिकेटमा जस्तो मलाई लाग्छ।
जस्तो केही खेलाडी चाहिँ टिममा भएको केही खेलाडीहरू चाहिँ लामो समयदेखि होइन, करिब 15 वर्षदेखि लगातार खेलिरहनु भएको छ होइन, उहाँहरूको बारेमा के भन्नुहुन्छ तपाईँ?
अब दिदीहरूले एकदमै क्रिकेट, महिला क्रिकेट अगाडि बढाउनमा दिदीहरूको एकदमै सहयोग थियो। त्यही भएर अहिले जसरी 19ले खेले त्यो उसमा सिनियरको पनि एकदमै ठुलो योगदान छ वुमेन्स क्रिकेटकोलाई बढाउनमा। त्यही अब मलाई लाग्छ कि हामीले यो पालि क्वालिफाई गराएर सिनियर दिदीहरूको पनि सपना पुरा गर्नेछौँ।
जस्तो जुन लेभलको डेडिकेसन उहाँहरूको देखिन्छ नि क्रिकेटमा, जस्तो नयाँ आएको पुस्ता तपाईँहरूको जस्तो तपाईँहरूको जुन जेनेरेसन इन्ट्री भयो नेसनल टिममा, अरू खेलाडी, अरू नयाँ खेलाडीको जो तपाईँहरूको चाहिँ जेनेरेसनको रिप्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूको डेडिकेसन कस्तो देख्नुहुन्छ तपाईँ?
एकदमै राम्रो, जसरी हजुरहरूले हेर्नु नै भएको होला हाम्रो त्यो वर्ल्ड कप र एसिया कप र वर्ल्ड कप क्वालिफायर्समा जसरी हामीले खेल्यौँ, मलाई लाग्छ अब न्यू जेनेरेसनसँग के छ, एउटा स्किल्स, राम्रो स्किल्सहरू छ जुन पहिला थिएन, त्यो पनि पोजिटिभ कुरा हो। अनि त्यही स्किल्सले गर्दा मलाई लाग्छ if skills राम्रो हुन्छ त्यसपछि फेरि कन्फिडेन्स पनि आफै बढिहाल्छ। त्यही अब जेनेरेसन जसरी अगाडि बढ्छ त्यसरी नै राम्रो राम्रो प्लेयर्सहरू आउँछ जस्तो लाग्छ मलाई। सिनियर दिदीहरूको जेनेरेसन कम्पेयर गर्दा यो जेनेरेसन, न्यू जेनेरेसन एकदमै उब्रेर आएको छ जस्तो मलाई लाग्छ।
जस्तो हामीले अन्डर 19 वर्ल्ड कप खेलिसकेपछि चाहिँ महिला क्रिकेटको सम्भावना, महिला क्रिकेटमाथि लगानी गर्नुपर्ने भन्ने खालका कुराहरू चाहिँ एकदमै चर्को रूपमा उठ्यो होइन।
हजुर,
त्यसमा चाहिँ सबैभन्दा बढी चर्चा चाहिँ पुजा महतोकै हुन्छ क्या। जति बेला पुजा महतो खेल्न जान्छ, जति बेला पुजा महतोले बल र ब्याट समातिरहेको हुन्छ, एक खालको हुटिङ चाहिँ होइन, तपाईँले नसुने पनि त्यो स्क्रिनभन्दा बाहिरबाट पनि भइरहेको हुन्छ होइन।
हजुर, सुनेको छु मैले।
तपाईँले आफ्नो आफ्नो क्रेज को बारेमा, तपाईँले आफैले आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ के भन्नुहुन्छ?
मलाई एकदमै राम्रो लाग्छ। म जतिखेर नि ग्राउन्डमा ब्याटिङ गर्न जान्छु, बलिङ गर्न जान्छु, बाहिरबाट नै एउटा सपोर्ट हुन्छ मेरो लागि, अनि त्यो नै मलाई एउटा कन्फिडेन्स दिन्छ। अनि एउटा कुरा थियो, जब म लास्ट यहीँ यो टियुमा नि हाम्रो त्यो सेकेन्ड लास्ट सिरिजको म्याच थिएँ नेदरल्यान्डसँग, अनि त्यतिखेर म I think 42मा खेलिरहेको थिएँ। अनि बाहिरबाट फ्यान्सहरूले के भन्नुभएको थियो, पुजा अब त तिमीले 8 रन मात्र हान्नुपर्छ, फेरि 5 रन, फेरि अब 1 रन बिस्तारै खेल, 1 रन बनाउनु नै पर्छ। अनि त्यति बेला मलाई लाग्यो कति त्यो राम्रो गरेपछि मान्छेहरू छन् वुमेन्स क्रिकेटलाई पनि सपोर्ट गर्नलाई। त्यही अब एज अ प्लेयर मलाई कस्तो लाग्छ, जति सपोर्ट म पाइरहेको छु त्यो नै मलाई बुस्ट गर्छ। अनि अब अझै फ्यान्सहरूको लागि पनि अझै राम्रो खेल्छु, अनि उनीहरूको पनि कन्फिडेन्स म तोड्दिनँ, अनि अझै राम्रो खेल्न प्रयास गर्छु।
तपाईँलाई आफैलाई चाहिँ अरू खेलाडीभन्दा बढी नै मेरो चर्चा भइरहेको छ जस्तो लाग्दैन?
अब गरेर त चर्चा हुनुपर्छ नि, अब गरेको पनि त छु, नगरे पनि चर्चा भएपछि त अलि लाग्थ्यो, तर अब गरेको छु अनि त्यही भएर चर्चा पनि भइरहेछ, त्यो मलाई राम्रो लाग्छ।
जस्तो अरू खेलाडीहरूले के भन्नुहुन्छ त्यो सुनिरहँदाखेरि चाहिँ?
अब मलाई जस्तो लाग्छ कि इफ राम्रो खेलेपछि आफ्नो तर्फबाट बेस्ट दिएपछि फ्यान्सहरू पनि सपोर्ट गर्छन् जस्तो लाग्छ, किनकि पहिला अब वुमेन्स क्रिकेटको त्यति चर्चा पनि भएको थिएन। अब मैले राम्रो खेलेँ त्यसपछि त बल्ल मेरो चर्चा पनि भयो नि। त्यही अब सबै प्लेयर्सले आफ्नो तर्फबाट बेस्ट दिएर खेल्छन्, त्यसपछि फ्यान्सहरू पनि उनीहरूलाई पनि माया गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
जस्तो क्रेजको हिसाबले चाहिँ अलिकति अलि फरक लेभलमा आइपुगेको हो नेपाली महिला क्रिकेट अहिले।
हजुर, पहिला म यही टियुमा मैले I think त्यो पहिलाको पिएम कप खेलेको थिएँ, त्यति बेला पनि खासै फ्यान्सहरू आएको थिएन। अनि I think मैले एउटा भिडियोमा हेरेको थिएँ युगान्डा सिरिज जुन यहीँ भएको थियो, त्यसमा पनि फ्यान्सहरू आएको थिएन। तर जब हामीले 19मा वर्ल्ड कप खेलेर आएँ त्यसपछि म फर्स्ट डे I think मैले एक्सपेक्ट पनि गरेको थिएन कि यति फ्यान्सहरू आउँछन्। तर जब म ब्याटिङ गर्न आएँ, ओहो कति फ्यान्सहरू आएको छ। अनि फेरि मैले सेकेन्ड बलमा नि I think 6 हानेको थिएँ। त्यसपछि त मात्र पुजा, कमन पुजा, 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 जुन त्यो हुटिङ हुन्छ नि सचिन तेन्दुलकर, सचिन सचिन टटट, त्यही हुटिङ भइरहेको थियो। अनि त्यति बेला मलाई एकदमै राम्रो लागेको थियो।
जस्तो यस्तो चिजले त फेरि इन्करेजमेन्ट त दिइहाल्छ, प्रेसर पनि त देला नि त होइन?
हजुर। अब एउटा कुरा भन्न चाहन्छु, जति बेला म वर्ल्ड कप क्वालिफायर्स खेलेर आएको थिएँ त्यति बेला मैले इङ्ग्लिसमा इन्टरभ्यू दिएको थिएँ। त्यो बेलामा मान्छेहरूले एकदमै त्यो भनेको थिए कि नेपाली छोरी भएर नेपाली बोल्न आउँदैन। त्यही अब हामीमा डिपेन्ड गर्छ कि हामी त्यो कमेन्टहरूलाई पोजिटिभ वेमा लिन्छौँ कि नेगेटिभ वेमा। त्यो बेला पनि मैले त्यो पोजिटिभ वेमा नै लिएँ कि मेरो गल्ती छ, त्यही भएर त अब मान्छेहरू भनिरहेछन्। त्यही अब म राम्रो खेल्छु त कसले त भन्दैन नि कि मैले नराम्रो खेलेँ त्यो खालको। त्यही अब सबैको आफ्नो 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 पोइन्ट अफ भ्यू हुन्छ। मलाई लाग्छ म दुइटामा नि हरेक कुरामा पोजिटिभ वेमा नै लिन्छु। राम्रो भइरहेछ राम्रो छ, नराम्रो भएमा म सुधार्छु जस्तो मलाई लाग्छ।
पछिल्लो समय जुन हिसाबले नेपाल क्रिकेट सङ्घले महिला क्रिकेटको लागि गरिरहेको छ नि, क्यानले गरिरहेको यो काम, खास गरी लगातार टुर्नामेन्ट सिरिजहरू, बाइलेटरल सिरिजहरू जुन भइरहेको छ, कसरी हेरिरहनु भएको छ?
हजुर, एकदमै एज अ प्लेयर भएपछि म एकदमै क्यानको अहिले थ्याङ्कफुल छु, किनकि हामी 81 वर्ल्ड कप खेलेर आए, त्यसपछि हामीले त्यो ट्राई सिरिज खेले, अनि अब फेरि क्वाड्राङ्गुलर सिरिज छ। त्यो क्यानले हाम्रो लागि एउटा स्टेप अप गरेको छ। त्यो नि एज अ वुमेन्स क्रिकेट हेर्दा धेरै राम्रो लाग्छ, किनकि क्यान पनि आफ्नो तर्फबाट म्याचेसहरू गराउने, अनि यो म्याचेसहरू खासमा हाम्रो वर्ल्ड कपको लागि एउटा राम्रो प्रिपरेसन छ। त्यही मलाई एकदमै राम्रो लाग्छ, किनकि can step up लिइरहेछ, अनि त्यो हेर्दा एकदमै राम्रो लाग्छ एज अ वुमेन क्रिकेटर।
तपाईँले आफ्नो लाइफमा आएको चेन्जेसलाई कसरी हेरिरहनु भएको छ?
अब एज अ प्लेयर स्टार्टिङदेखि नै यत्रो स्ट्रगल गरेको छु, अनि त्यही अब रिजल्ट आइरहेछ राम्रो। एज अ प्लेयर मलाई एकदमै राम्रो लागिरहेछ कि मलाई पनि सपोर्ट गर्ने मान्छेहरू छन्। अब एज अ प्लेयर मैले जति गरेको छु त्यति नै पाइरहेको छु, तर मलाई लाग्छ कि अहिले धेरै गर्न बाँकी छ आफ्नो देशको लागि, अनि धेरै पाउन पनि बाँकी छ।
नेपाली टिममा अहिले यसो हेर्दाखेरि त्यस्तो कुनै कमजोरी छ जुन कमजोरीले हामीलाई भोलिको दिनमा जुन हामी उपाधि भनेर लक्ष्य राखिरहेका छौँ नि, त्यसलाई रोक्न सक्छ?
हजुर, छैन त्यस्तो। हाम्रो कन्फिडेन्स लेभल पनि एकदमै राम्रो छ। अहिले त फिल्डिङ र फिटनेस सबै चिज एकदमै राम्रो भइरहेछ। मलाई लाग्छ यस्तै भएपछि हामी वर्ल्ड कपसम्मको यात्रा निकै नै पुरा गर्छौँ।